हस्।
हेर्नुहोस् न, हाम्रो एकजनाको, दुईजनाको हुन्छ। यस्तो साह्रो मेरो ढाड दुख्छ है। खोला खोला बस्नुहुन्छ।
दिउँसो त घर जानु ए राति त घर जानु।
एउटा हलिसीले लाख हुन्छ कोही, एउटा दुईवटा पर तिनवटामा त।
लाख होइन त?
लाख खालि। अब सुन्तलाले 50-60 एउटा लाख, अब धानले 50-60, यस्तै त।
भनेपछि तपाईँहरूलाई ओभर पावर हुनेछ खानुलाई बाजे बोजूको।
खाना जाने एक सालको धान त 2 वर्ष पुग्छ मलाई त।
बेच्नुहुन्छ।
बेच्नु।
125 रुपियाँ केजी होइन त?
हो, पोखरा छ।
पोखरा धान। अर्को?
अर्को टट्टु त 100 रुपियाँले पनि दिन्छु।
ए।
टट्टु पनि छ, टट्टु धान भनेको मासी धान, पहिलो मासी।
मासी धान। ए।
त्यो त त्यो मासी पोखरा सोखरा र टट्टुले।
लोकल चामल 125 रुपियाँ केजी, धानको चामल बनाएर।
बनाएर।
हस्। हाम्रो भ्युवर्स साथीहरूले पनि तपाईँको चामलको माग गर्न सक्ने सम्भावना बढी हुन्छ है। लोकल चामल, लोकल चामल होइन त?
लोकल चामल।
पोखरे धान।
पोखरा, पश्चिम पोखरेली भन्नुपर्छ, पोखरा होइन, पश्चिम पोखरेली।
ए हस्।
त्यो लेख्नुपर्छ। ए, त्यो पनि लगाइदिनुहोस् न।
हजुर हस्।
ध्वजबहादुर पश्चिम पोखरेलीको धान चामल 125।
हजुर। हजुर, भात एकदम मिठो हुन्छ होइन त बाजे हजुर?
भात अनि तपाईँलाई कहिलेकाहीँ कोकुले पनि ल्याइदिन्छ नि।
हजुर।
कोकुको खेतमै मालखाना हो।
हजुर। हजुर।
ल, तपाईँसँग बोल्दा त मजा हुन्थ्यो, तर यो अब यो खेतालासँग हिँडिनँ भने यो जाठा घरको झन् त यस्तो जाठा थकाली छ, हामी त त्यही थक्छौँ भनिहाल्छ। यहाँ घोडा दुख्दै दुख्दै आउँछु।
हस् बाजे हजुर, हस् हस् हस्।
ल है।
बाजे बोजू अनि हाम्रो बाजे नाति बाजे छँदैछौँ नि गफ गर्नुलाई मेरो बाजे हजुर।
ल ल ल ल, ठुलो खेत हेर्नुपर्छ। यो तलको त्यो तल ठुलो ढुङ्गा।
हजुर।
यता पारिपट्टि बसेर ठुलो ढुङ्गा खिच्नु।
हजुर।
आज हाम्रोतिरै बस्नु हो।
पप्पी।
आदि।